आफ्नै जवाफ रामकृष्णका लागि कतै हावी त हुने होइन? दर्शकवृन्द, लोकप्रिय गायक रामकृष्ण ढकाल यतिबेला फिल्म निर्माताका रूपमा पनि सक्रिय देखिएका छन्। उनले निर्माण गरेको फिल्म मालती मङ्गले यही वैशाख 25 गते शुक्रबारदेखि प्रदर्शनमा आउने तयारीमा छ। फिल्मको प्रचार प्रसारका लागि गायक तथा निर्माता ढकाल आफ्नो फिल्मको टिमसँगै अहिले देशका विभिन्न स्थानमा व्यस्त रहेका छन्। स्टेज कार्यक्रमहरूमा उनले फिल्ममा समावेश गीत झ्याम्पारो प्रस्तुत गर्दै दर्शकलाई फिल्मबारे जानकारी दिइरहेका छन् भने विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै फिल्मसँग सम्बन्धित विषयहरूमा धारणा राखिरहेका छन्। तर यही क्रममा उनको व्यक्तिगत सम्बन्ध र अभिव्यक्तिले नयाँ विवाद निम्त्याएको संकेत गरेको छ। गायक ढकालसँग हाल रासोपा सभापति रवि लामिछानेसँगको सम्बन्धबारे बारम्बार प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जालमा दुवैका पुराना तस्बिरहरू भाइरल भइरहेका छन्। विशेष गरी स्वर्गीय राजा वीरेन्द्र शाहको निधनपछि कपाल खौरेको एक पुरानो फोटो अहिले पुनः चर्चामा आएको छ। त्यसैगरी हालैको एक अन्तर्वार्तामा ढकालले जेनजी आन्दोलनको क्रममा नक्खु जेलबाट रवि लामिछानेलाई आफ्नो गाडीमा राखेर बाहिर ल्याएको बताएका छन्। उनले निलो रङको उक्त गाडी आफैले चलाएको समेत खुलाएका छन्। गायक ढकालका अनुसार रवि लामिछाने जेलबाट छुटेको खबर पाएपछि आफू त्यही आसपासमा रहेकोले जेल पुगेका थिए। उनले भनेका छन्, यदि लामिछानेलाई आफ्नो गाडीमा नराखेको भए गाडीमा आक्रमण वा आगजानी हुने सम्भावना थियो। उनले स्पष्ट पारे, गाडी र आफ्नो सुरक्षाको लागि पनि मैले रविजीलाई गाडीमा राखेर बाहिर ल्याएको हो। ढकालको यही अभिव्यक्तिपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना प्रारम्भ भएको छ। केही समूहले उनलाई कैदी भगाउने मुख्य नाइकेदेखि खरानी ग्याङको ड्राइभर जस्ता आरोप लगाउँदै आलोचना गरिरहेका छन्। यति मात्र होइन, केहीले उनको फिल्म मालती मङ्गले बहिष्कार गर्ने अभियान समेत थालेका छन्। फिल्म नहेर्ने भन्दै सामाजिक सञ्जालमा अभियान चलिरहेको देख्न सकिन्छ। गायक ढकालको व्यक्तिगत अभिव्यक्ति तथा फिल्मबीच प्रत्यक्ष सम्बन्ध नभए पनि यस विवादले फिल्मको प्रदर्शनमा असर पार्ने हो कि भन्ने चिन्ता बढेको छ। फिल्म रिलिज मिति नजिकिँदै जाँदा यस्तो नकारात्मक अभियानले निर्माण पक्ष तथा वास्तविक दर्शक दुवैमा चासो र चिन्ता बढाएको छ। विशेष गरी कलाकारको मेहनत र सिर्जनालाई प्रभावित पार्ने उद्देश्यले केही समूह सक्रिय भएको आरोप समेत उठ्न थालेको छ। व्यक्तिगत अभिव्यक्ति तथा सामाजिक राजनीतिक सन्दर्भले कलाकारको पेशागत काममा कतिको असर पार्छ भन्ने प्रश्न फेरि एकपटक उठेको देखिन्छ। अब हेर्न बाँकी छ, यो विवादले मालती मङ्गलेको व्यापार र दर्शकको प्रतिक्रिया कस्तो बनाउँछ। तपाईलाई यस विषयमा के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नुहोला र अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हौस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।